Design procedure of isolated footing. Isolated footing चाहिँ कसरी डिजाइन गर्ने त भन्ने कुरा चाहिँ डिजाइन स्टेपहरू आज म सिकाउँछु। आइसोलेटेड फुटिङको डिजाइन स्टेप, यति डिजाइन स्टेप थाहा भयो भने आइसोलेटेड फुटिङको जस्तो क्वेसन पनि गर्न सकिन्छ है त। सिम्पल स्टेप छ, थोरै लामो हुनसक्छ तर परीक्षाको लागि पनि एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नु। स्टेप फर्स्टमा लोड क्यालकुलेसन। सुरुमा चाहिँ हामीले के गर्ने, लोड क्यालकुलेट गर्ने। लोड अन the footing भनेको कति हुन्छ, load from column plus self weight of footing। हामीलाई चाहिँ गिभन हुन्छ कोलुमको लोड र फुटिङको सेल्फ वेट चाहिँ हामीले त्यसमा एड गर्छौँ र फुटिङको सेल्फ वेट चाहिँ हामीले कोलुमको लोडको 10% एज्युम गर्छौँ यदि गिभन छैन भने। र यदि चाहिँ हामीलाई फुटिङको डेप्थ अलरेडी गिभन छ भने सेल्फ वेट भनेको के हुन्छ हाम्रो, gamma soil into approximate area into सोइलको depth र एप्रोक्सिमेट एरिया चाहिँ हामीले P upon soil bearing capacity गरेर क्यालकुलेट गर्छौँ। है, सुरुमा चाहिँ हामीले लोड क्यालकुलेसन गरिसकेपछि अब स्टेप टूमा हामीले के गर्छौँ, क्यालकुलेसन अफ एरिया रिक्वायर्ड। हामीलाई चाहिने एरिया कति हो क्यालकुलेसन गर्छौँ। त्यो भनेको एरिया रिक्वायर्ड भनेको total load on footing divide by soil bearing capacity, अथवा यो चाहिँ P plus 0.1 P है, अथवा 1.1 P गरे पनि भयो। यसको 10% जोडेर अनि के गर्छौँ, टोटल लोड अन फुटिङ निकाल्छौँ डिभाइड बाई एसबिसी। यहाँबाट चाहिँ हाम्रो एरिया रिक्वायर्ड टोटल निस्किन्छ। त्यसपछि assume shape of footing। अब हामीले चाहिँ कस्तो सेपको फुटिङ राख्ने त, हामीलाई कस्तो सेपको फुटिङ चाहियो, हामीले चाहिँ फुटिङको सेप एज्युम गर्छौँ। L is equal to B is equal to under root AR। Square footing भने एल इन्टु बी भनेको एल is equal to be हुन्छ र रेक्टेङ्गुलर फुटिङ छ भने B into L is equal to area required, जसमा चाहिँ हामीले एल बाई बीको रेसियो 1.1देखि 2 लग्छौँ र सर्कुलर छ भने डायमिटर भनेको under root 4 by pi A into area required है त। अब यो भनेको हामीले सेप एजुम गर्ने भयो। अब स्टेप फोरमा चाहिँ calculation of soil pressure due to the factor footing load। फुटिङको factor load भनेको 1.5 इन्टु पी है, कोलुमको लोड मात्रै है यहाँ चाहिँ। यो पी भनेको लोड फ्रम कोलुम, कति छ कोलुमको load, load from column into 1.5 divide by area provided। Area provided चाहिँ हामीले कहाँबाट निस्किन्छ। अब यहाँबाट हामीले एरिया एजुम गर्छौँ, एरिया क्यालकुलेट गर्छौँ, यो एजुम गर्छौँ। जस्तो हामीले बी इजकल टु 500 एजुम गऱ्यौँ भने स्क्वायर फुटिङमा यहाँ चाहिँ 500 इन्टु 500 गर्नु पऱ्यो। एरिया प्रोभाइडेड यहाँ यो स्टेपबाट आउँछ, यहाँ चाहिँ हामीले त्यसलाई युज गर्छौँ। अब इम्पोर्टेन्ट स्टेप 5 है, स्टेप 5 चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदम ध्यान दिएर पनि हेर्नु र नबिगार्नु। इम्पोर्टेन्ट स्टेप 5 मिल्यो भने स्टेप 6, 7, 8 चाहिँ धेरै सजिलो पनि हुन्छ। यसमा चाहिँ depth of footing is calculated as the greatest among following three criteria। अब तिनवटा क्राइटेरिया छ हामीसँग, तिनवटा क्राइटेरियामध्ये एउटा कुनैबाट चाहिँ हामीले के गर्छौँ, डेप्थ अफ फुटिङ क्यालकुलेट गर्छौँ। म अरू ढाकिदिन्छु, सजिलो हुन्छ हेर्न बुझ्नलाई। वान वे सियर एउटा क्राइटेरिया, अर्को क्राइटेरिया भनेको टु वे सियरको छ र अर्को चाहिँ बेन्डिङ मोमेन्ट क्राइटेरिया छ। यो तिनवटाबाट डेप्थ क्यालकुलेट गर्ने, जसरी जुनबाट धेरै आउँछ डेप्थ त्यो ग्रेटेस्ट चाहिँ लिने। यो हाम्रो फुटिङ भयो, रेक्टेङ्गुलर फुटिङ मान्यौँ। यो बिचको यो कोलुम हो, कोलुमको साइज दिएछ हामीलाई ए इन्टु बी र यो यसको टोटल यो एल हो, यो चाहिँ बी हो, यो हाम्रो फुटिङ भयो। यसमा चाहिँ अब थाहा पाउनु पर्ने कुरा चाहिँ one way shear। One way shear भनेको क्र्याकिङ कहाँबाट क्र्याकिङ हुन्छ त, हाम्रो सधैँ क्रिटिकल भनेको कहाँ हुन्छ, फेसबाट, कोलुमको फेसबाट डी डेप्थमा अथवा डी डिस्टेन्समा, डेप्थ जति छ त्यति डिस्टेन्समा चाहिँ हाम्रो क्रिटिकल हुन्छ र यो चाहिँ यहाँबाट क्र्याक देखिन थाल्छ है। प्लानमा चाहिँ यो सेक्सनमा चाहिँ यस्तो हुन्छ, यो कोलुम भयो भने यसको ठ्याक्क यहाँबाट यसरी क्र्याक हुन्छ भनेको यो चाहिँ टोटल डेप्थ कति हुन्छ डी, यो डेप्थ डी डी हो भने यति डेप्थ डीमा क्र्याक हुन्छ, यो चाहिँ वान वे सियर हो। यसरी चाहिँ क्र्याक उत्पन्न हुन्छ 45 डिग्री एङ्गल बनाएर। यो अब हामीले वान वे सियरको सियर फोर्स निकाल्ने। सियर फोर्स वान वे भनेको क्युयु इन्टु भी, यहाँबाट तलबाट लोड क्युयु लाग्छ भने QU into B, QU into B पुरै विथमा इन्टु अब हामीले निकाल्नुपर्ने यो डिस्टेन्स, यो डिस्टेन्स भनेको यति यति डिस्टेन्स भनेको टोटल डिस्टेन्स एल, यहाँ आधा आधीसम्मको डिस्टेन्स एल बाई टू, यसको डिस्टेन्स ए भयो भने यहाँदेखि यहाँसम्मको distance A by two, L by two minus A by two minus D गऱ्यो भने L by A minus two upon minus D। यो चाहिँ हाम्रो के भयो, वान वे सियरको भ्यालु भयो है, सियर भी। अब अल्सो फेरि चाहिँ हाम्रो रेजिस्टिङ सियर के हो, कति हुन्छ त वान वेमा भन्दा tau c into area। Tau c भनेको हामीले टाउसी चाहिँ के गर्छौँ, टेबल 19मा गएर IS 456 2000को टेबल 19मा गएर हामीले कुनै एजुम गरेको पिटी पर्सेन्टेजको आधारमा टेबल 19बाट हामीले टाउसी निकाल्छौँ र एरिया भनेको बी इन्टु डी, जति विथ हुन्छ इन्टु डेप्थ गरेर हामीले वान वे सियरको एरिया निकाल्छौँ। अब यो रेक्टेङ्गुलर सेक्सन छ भने एकचोटि फेरि हामीले चेक, यसमा के चेक गर्नुपर्छ, इक्वेसन फर्स्टमा QE into L B minus B divide by 2 minus D गरेर चाहिँ हामीले यो सेक्सनबाट भयो। अब हाम्रो सियर फेलियर त यसमा पनि हुनसक्छ, हामीले चाहिँ यो साइडमा पनि चेक गरेर यो मध्ये दुईवटा मध्ये जुन ठुलो हुन्छ त्यसलाई चाहिँ लिनुपर्छ। अब यो दुईवटा इक्वेसन फर्स्ट र सेकेन्ड इक्वेट गऱ्यो भने एउटा डीको भ्यालु आउँछ। यो चाहिँ वान वे सियरबाट आएको डीको भ्यालु भयो है। यसपछि हामीले टु वे सियरबाट अथवा पन्चिङ सियर, पन्चिङ फेलियर कहाँबाट हुन्छ भन्दा कोलुमको फेसको डी बाई टू एरियामा, डी बाई टूको लेन्थमा अल साइड्स है, सबै साइड्समा चाहिँ टु वे सियर फेलियर हुन्छ जुन एभ्री डिरेक्सनमा, इच डिरेक्सनमा। र यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, टु वे सियरको सियर फोर्स भनेको कति हो भन्दा जो यो एरिया छ नि, force into area, QU into area है। क्युयु भनेको टोटल तलबाट दिने लोड सोइलको, क्युयु इन्टु एरिया भनेको यति भागको एरिया, टोटल एरिया माइनस अब यो छाया परेको भागको एरिया घटाइदिए भएको अथवा हामीले निकाल्नुपर्ने छाया परेको भागको एरिया हो, टोटल एरिया माइनस यो भित्रको एरिया। भित्रको एरिया कति हुन्छ त, यहाँदेखि यहाँसम्म ए, यतापट्टि पनि डी बाई टू, यतापट्टि पनि डी बाई टू भनेको A plus D into B plus D, A plus D into B plus D भनेको हाम्रो यो स्याडेड रिजनको एरिया आयो। क्युयु भनेको टोटल एरियाबाट माइनस यो एरिया घटाइदिएपछि स्याडेड एरियाको रिजन आयो है त। यो भनेको हाम्रो B shear in two way shear अथवा पन्चिङ सियर। अब हामीले चाहिँ यसको रेसिस्टेन्स सियर पनि निकाल्नुपर्ने हुन्छ। रेसिस्टेन्स सियर्सको लागि चाहिँ पहिला क्रिटिकल सेक्सनको पेरिमिटर निकालौँ। क्रिटिकल सेक्सन भनेको हाम्रो यो हो, यसको पेरिमिटर भनेको यो टोटल लेन्थ भनेको ए प्लस डी, यो टोटल लेन्थ भनेको ए प्लस डी, यो टोटल लेन्थ भनेको बी प्लस डी, यो टोटल लेन्थ भनेको बी प्लस डी, ए दुईचोटि, बी दुईचोटि, डी चाहिँ चारचोटि। हाम्रो टोटल पेरिमिटर क्रिटिकल सेक्सन कति हुने रहेछ, 2A plus 2B plus 4D। अब हाम्रो रेसिस्टेन्स सियर कति त पन्चिङमा अथवा टु वे सियरमा रेसिस्टेन्स सियर भनेको कति भन्दा टाउ इन्टु एरिया अथवा tau dash into area. Tau dash भनेको के हो, के इन्टु टाउ सी हो है, ध्यान दिनु है। टाउ ड्यास भनेको के हो, के इन्टु टाउ सी हो। अब के को भ्यालु चाहिँ हामीलाई गिभन उसमा छ, IS कोडमा चाहिँ के को भ्यालु पनि दिएछ, 1 plus beta by 2 something कति दिएछ। यो चाहिँ बिटा भनेको चाहिँ सर्टर स्पान अपन लङ्गर स्पानको रेसियो हुन्छ र यो चाहिँ यसको भ्यालु चाहिँ 1 भन्दा धेरै हुन पाउँदैन। त्यो भइसकेपछि म तपाईँहरूलाई देखाइदिन्छु बनाइदियो। पेज नम्बर 56। यो चाहिँ पेज नम्बर 59मा छ, 36.1.3.1मा क्लज नम्बर, जहाँ चाहिँ के भयो हाम्रो टाउ सी इन्टु केएस, जसमा चाहिँ केएस भनेको 0.5 plus beta C, beta C चाहिँ एकभन्दा ठुलो हुन मिल्दैन र बिटा सी चाहिँ ratio of shorter side to longer side of column हो। अब यो एकभन्दा ठुलो भयो भने हामीले के गर्छौँ, एक एजुम गर्छौँ, टाउ सी भनेको 0.25 under root FCK है। एफसिके चाहिँ हामीले के गर्छौँ, लिमिट स्टेट मेथड डिजाइनको लागि 0.25 इन्टु एफसिके र हाम्रो डब्लुएसएमबाट गऱ्यो भने 0.16 एफसिके हामीले चाहिँ लिमिट स्टेट मेथडबाट डिजाइन गर्दैछौँ। त्यही भएर टाउसी भनेको 0.25 एफसिके। अब एरिया भनेको यसको के हो, पेरिमिटर इन्टु डेप्थ, पेरिमिटर हामीले अघि निकाल्यौँ इन्टु डेप्थ। यहाँबाट चाहिँ हाम्रो पन्चिङ सियरको सियरिङ रेसिस्टेन्स आयो। अब यो रेसिस्टेन्स चाहिँ हामीले के गर्छौँ भन्दा दुईवटा अगाडिको पन्चिङको सियर बराबर रेसिस्टेन्स सियर इक्वेट गर्छौँ र यहाँबाट चाहिँ हामीले एउटा डेप्थ निकाल्छौँ। र अर्को मोमेन्ट क्राइटेरिया, मोमेन्ट क्राइटेरियामा चाहिँ हामीले के गर्छौँ, क्रिटिकल मोमेन्ट, मोमेन्ट क्रिटिकल कहाँ हुन्छ, सियर कोलुमको फेसमा चाहिँ सधैँ मोमेन्ट क्रिटिकल हुन्छ। त्यही भएर हामीले चाहिँ मोमेन्ट बोथ साइड्सबाट मोमेन्ट क्यालकुलेट गर्छौँ। बेस अब लङ्गर साइड र सर्टर साइडबाट एउटा साइडबाट क्यालकुलेट गर्दा क्युयु इन्टु बी इन्टु अब यसको डिस्टेन्स भनेको कति हुन्छ? L minus A by two यति डिस्टेन्स भनेको into L minus A by four भनेको यसको डिस्टेन्स भयो है। एरिया इन्टु डिस्टेन्स गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ? QU into B into L minus A by two into L minus A by four। हाम्रो डाइरेक्ट फर्मुला चाहिँ के गर्न सक्छौँ? QU into B into L minus एको स्क्वायर अपन एट है। L minus A by two भनेको यति एरिया हो, यहाँबाट फेलियर हुन्छ भनेपछि हामीले यसको L minus A by two into B गऱ्यो भने यो पुरै एरिया इन्टु डिस्टेन्स कति त भन्दा यसको पनि आधा भनेको L minus A by four। यसरी चाहिँ मोमेन्ट आयो। अब अर्को चाहिँ यो चाहिँ लेन्थ वाइज हुन्छ भने, यसरी फेल हुन्छ भने, यसरी जान्छ भने के गर्नु पऱ्यो? क्युयु इन्टु बी, यो L minus QU into L, यो टोटल लेन्थ गर्नु पऱ्यो, इन्टु यो बीबाट कति घटाउनु पऱ्यो? बीबाट बी डिभाइड बाई टू गऱ्यो भने हाम्रो यति डिस्टेन्स आउँछ, इन्टु फेरि B minus B divide by four गऱ्यो भने यसको पर्पेन्डिकुलर डिस्टेन्स आउँछ यहाँदेखि फेससम्म। त्यो गर्दाखेरि QU into L into B minus बीको square upon eight। यसमा चाहिँ मोमेन्ट लिनु पऱ्यो कति एरियाको, एकचोटि यति एरियाको लिनु पऱ्यो अथवा एकचोटि यति एरियाको मोमेन्ट लिनु पऱ्यो। र यो दुईवटा मध्येको म्याक्सिमम् जुन छ त्यो चाहिँ हाम्रो क्रिटिकल मोमेन्ट अथवा लिमिटिङ मोमेन्ट चाहिँ हुन्छ। फेरि अब हामीलाई थाहा छ IS कोडबाट हामीले क्लज एनएक्सजीको यो फर्मुला 0.36 XU max upon D भनेको हाम्रो एमयु लिमिटिङ निकाल्ने formula 0.36 XU max upon D 1 minus 0.42 XU max upon D into BD square FCK। XU max upon डीको यसको फर्मुला चाहिँ टोटल हाम्रो पेज नम्बर 70मा गिभन छ। र यहाँबाट चाहिँ हामीले अर्को मोमेन्ट क्यालकुलेट गर्छौँ अथवा यो एमसीको ठाउँमा चाहिँ हामीले क्रिटिकल मोमेन्ट राखेर एउटा डीको डेप्थ क्यालकुलेट गर्छौँ है। र यो तिनवटा डी माथिबाट आएको तिनवटा डी चाहिँ हामीले के गर्छौँ? कम्पेयर गर्छौँ र जुन ठुलो हुन्छ म्याक्सिममलाई चाहिँ के गर्छौँ? एडप्ट गर्छौँ। म्याक्सिमम डी चाहिँ हाम्रो डेप्थ हुन्छ सेक्सनको। अथवा हामीले चाहिँ यो तिनवटा यत्रो स्टेप नगरेर पहिला सुरुमै फर्स्ट स्टेपमै स्टेप फाइभको फर्स्टमा बेन्डिङ मोमेन्ट क्राइटेरियाबाट डेप्थ क्यालकुलेट गर्ने र त्यो डेप्थ चाहिँ यहाँ राख्दै जाने, यसमा राख्दै जाने, यसमा राख्दै जाने र कम्पेयर गर्ने, चेक गर्दै जाने, वान वे सियर फेल हुन्छ कि पास हुन्छ, टु वे सियर फेल हुन्छ कि पास हुन्छ। फेल भयो भने डेप्थ बढाउने, फेल भएन भने पास भयो भने नेक्स्ट स्टेप जाने गर्नु पनि सक्छ। तर वान वे सियर र टु वे सियर चेक चाहिँ गर्नुपर्छ त्यसरी गर्दा पनि, जसरी गर्दा पनि हुन्छ। र स्टेप सिक्समा चाहिँ एरिया अफ रेन्फोर्समेन्ट, कति एरिया चाहिँ रेन्फोर्समेन्ट रिक्वायर्ड हुन्छ, यो पनि हाम्रो एनएक्सजीको फर्मुला हो। यहाँ चाहिँ क्रिटिकल मोमेन्ट हामीले निकालेको, यहाँबाट क्रिटिकल मोमेन्ट राख्ने, जुन ठुलो हुन्छ त्यही क्रिटिकल मोमेन्ट राख्ने बराबर 0.87 FI ASTD। यहाँबाट चाहिँ हामीले एएसटी निकाल्ने, डी चाहिँ हामीले एडप्ट गरिसकेका हुन्छौँ। यहाँबाट चाहिँ एरिया अफ स्टिल रेन्फोर्समेन्ट निकाल्ने। अब त्यो गरिसकेपछि स्टेप सेभेनमा design of main reinforcement by respective moment। अब यो मोमेन्टबाट आएको एरिया हुन्छ, कति मेन रेन्फोर्समेन्ट चाहियो त, त्यो एरिया अनुसार चाहिँ हामीले रेन्फोर्समेन्ट प्रोभाइड गर्ने, 16 mm फाइको गर्ने कि 20 mm फाइको गर्ने, कत्रो डायमिटरको एरिया निकाल्ने भन्ने कुरा यहाँबाट आउँछ। र एएसटी प्रोभाइडेड चेक गर्ने, एएसटी प्रोभाइडेड चाहिँ 0.12% of BD है। हामीले चाहिँ बिडीको 0.12% छ कि छैन मिनिमम एरिया भनेर चेक गर्छौँ। छैन भने हामीले यो एरियालाई चाहिँ मिनिमम एरियाभन्दा बढी एरिया लिएर चाहिँ डिजाइन गर्छौँ। मेन रेन्फोर्समेन्ट क्यालकुलेट गर्दा चाहिँ त्यसको हामीले स्पेसिङ पनि क्यालकुलेट गर्नुपर्छ। जस्तो मेन रेन्फोर्समेन्ट 16 एमएमको छ भने अनि हामीले चाहिँ त्यसको स्पेसिङ पनि निकाल्नुपर्छ। स्पेसिङ भनेको एएस एफआई जति प्रोभाइडेड गरिन्छ into B upon AST required। हामीलाई कति एएसटी रिक्वायर्ड हुन्छ भन्ने यहाँबाट थाहा हुन्छ। यहाँबाट चाहिँ हाम्रो यो पनि निस्किन्छ। जस्तो 16 एमएमको, यदि 16 एमएमको गरेछौँ भने 16 एमएमको एउटा रडको डायमिटर एरिया भनेको 201 हुन्छ 16 mm डायमिटर रडको, इन्टु बी भनेको अब हाम्रो विड्थ कति छ डिभाइड बाई एरिया रिक्वायर्ड। अब कति कति एरिया रिक्वायर्ड चाहिँ यहाँबाट क्यालकुलेट आउँछ। एरिया रिक्वायर्ड गरेर हामीले मेन रेन्फोर्समेन्ट डिजाइन गर्छौँ, मिनिमम रेन्फोर्समेन्ट चेक गर्छौँ। त्यसपछि हामीले डेभलपमेन्ट लेन्थ चेक गर्छौँ। डेभलपमेन्ट लेन्थ भनेको चाहिँ कति हुनुपर्छ सधैँ कोलुमको, यहाँबाट यो कोलुम आउँछ, यो चाहिँ यति भाग चाहिँ हाम्रो कम्तीमा पनि डेभलपमेन्ट जाने हो। त्यसमा पनि यता कति जाँदैन, डी माइनस जाँदैन है त। यहाँ भनेको यो भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको L minus A by two Minus D dash. यतापट्टि त लानु मिल्दैन, यता हामीले इफेक्टिभ कभर छोड्नुपर्छ, त्यही भएर एलडी चाहिँ त्यति चाहिँ हामीले प्रोभाइड गर्न सक्छौँ। यो एलडी प्रोभाइडेड र एलडी रिक्वायर्ड भनेको थियो 0.87 fy phi upon 4 tau BD। यो चाहिँ IS कोडमा छ। र लास्टमा चाहिँ के गरिन्छ? ड्रइङ र डिटेलिङ। डिटेलिङ र ड्रइङ गरेपछि हामीले चाहिँ डिजाइन अफ आइसोलेटेड फुटिङ सकिन्छ है। हामीले स्क्वायर सेक्सन युज गऱ्यो भने, रेक्टेङ्गुलर फुटिङ युज गऱ्यो भने आइसोलेटेड फुटिङको डिजाइन यति हो।